म्याम खै बोलेको म्याम, मलाई देख्नुभयो हो? मेरो लुगा कस्तो छ? मेरो लुगा कस्तो छ? राम्रो छ। Bye bye amen, bye bye. Hello guys, good morning and lasso फ्याफुला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। म सबै कुरा सेट भएर चाहिँ अहिले अब म चाहिँ नि आँखा शिविर जानको लागि तयारी हुँदैछु। सरहरू सबैजना तयारी भइसक्नु भएको छ होइन। बिहानैदेखि म अहिले चाहिँ मैले चाहिँ बिहानैदेखि आज के के भयो भन्ने कुराको बारेमा चाहिँ भिडियो मार्फत सबै तपाईँहरूलाई देखाउन गइरहेको छु है त। हेरेर इन्जोय गर्नु होला। Thank you.
अगाडि अगाडि नै हुन्थ्यो त।
त्यो पुरस्कारको लोभले अलिकति बल गरेर त पाइन्छ कि भनेर। दुईटा अन्डा खाएको पनि कसले छ मैले हेरेको छु क्या, बोकिहाल्ने दुईटा खानेले।
यता हे तिमी फस्दैछौ है भाइ। सो अब चाहिँ हामी जाँदैछौँ, सबै कुराहरू अल सेट। अब we are ready for departure to go to school होइन। We are ready for departure to go school. अब हामी स्कुल जान्छौँ। स्कुलमा गएर चाहिँ अब हाम्रो सेकेन्ड डेको के भन्छ अब क्याम्प चाहिँ सुरु हुन लागिरहेको छ। अनि यो चाहिँ टेन्टहरू अब यसलाई बन्द के व्यवस्था पनि गर्ने गरी व्यवस्था हुँदैछ। के भन्ने यो थन्क्याएर आउने हो त? हो ए ल म त्यसो भए जाँदै गर्छु ल, मिल्नु जाउँ न त, सकिहाल्ने ल।
ठेकदार आज आएर, ठेकदार आएर आज
मेरो साथी मिलन होइन, हामी कहिलेदेखि साथी हो? 30 वर्ष, 30 वर्ष भएको छ क्या हाम्रो यो फ्रेन्डसिप चाहिँ।
हामी 30 वर्ष
30 वर्षको पहिलोचोटि बिचरा 30 वर्षमा पहिलोचोटि मेरो घर आउँदैछ। कस्तो महसुस भइरहेको छ तिमीलाई भन न यार।
एकदम रमाइलो भएको छ।
हिजो बेला कस्तो हो त्यो भन न। हिजो बेलाको रमाइलो भएन? सो
साह्रै रमाइलो ठाउँ।
साइकल अलि लाग्यो, थाक्यो बिचरा है, थाक्यो, अरू त सब ठिक छ।
थाक्यो थाक्यो
सो यस्तो छ। अब फाइनल्ली धेरै पहिलादेखि आउँछु तिम्रोमा जान्छु जान्छु भनेको, तिमीले भने है।
हो नि।
तिमी त खै तिमी कहिले नभए ठुलो व्यापारी हो फेरि। यदि तपाईँहरूलाई होलसेलमा बिर्तामोडमा भाँडा सबै भाँडाको सबै आइटम होइन किन्नु पऱ्यो भने चाहिँ यता हो, उहाँसँग सम्पर्क भने मेरो नाम लिएर भने डिस्काउन्ट पनि हुन्छ।
गजबले
सब्सक्राइब गर्नु पऱ्यो तर होइन,
गर्नु पऱ्यो, गर्नु पऱ्यो।
त्यो बेला सब्सक्राइब गरेर जानु पऱ्यो, पुरै छुट। भाउजू भएको बेलामा चाहिँ हुँदैन नि फेरि, भाउजूले चिन्नुहुन्न,
भाउजूलाई चाहिँ मेरो पनि नाम जोड्नु पऱ्यो, दुईजनाको नाम जोड्नु पऱ्यो।
दुईजनाकै जोड्नु पऱ्यो, त्यस्तो हुन्छ। सो अब हामी जाँदैछौँ। विनोद सर हुनुहुन्छ, भरत सर, कमल भाइ।
त्यहाँ गयो भने डिस्काउन्ट हुन्छ हेभी।
त्यहाँ त जहिले सिधै फोन गइहाल्छ मेरो, को हुन्छ त्यहाँ भनेर आउँदैछ है मान्छे भनेर। अहिले त अब यी आफ्नै जतिको भइसक्यो, आफ्नै बनाइयो।
अब अहिले त आँखाको साथसाथमा दाँतको, नाक कान घाँटी
नाक कान घाँटी सबैको उपचार हुन्छ। र त्यो अहिले सबै भनेको चाहिँ बिर्तामोड आँखा अस्पतालमा चाहिँ हामी सबै त्यो सुविधा चाहिँ उपलब्ध गराउने भएका छौँ। त्यो पनि पुरै के भन्छ उच्च स्तरको उच्च गुणस्तरीय प्राविधिक टोलीसहितको उपकरणसहित हामी त्यो चाहिँ गर्छौँ।
उपकरणसहित
तर औषधिको भाँडो चाहिँ खै त नि? ए अटै छ त, सेप
यो म्याजिक झोला हो, सबै थोक आउँछ।
है, म्याजिक झोला रहेछ, यस्तो पनि पाइन्छ है बिर्तामोड आँखा अस्पतालमा चाहिँ।
यस गर्नु हो, त्यसरी चाहिँ नदेखाउनु, आज तर्सिन्छ। देखाइ फरक पनि त हो।
सट्टै। Welcome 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 sir. यता अफिसभित्र छिरौँ सबैजना, कृपया। नमस्कारम सबैजनालाई, सबैजना नमस्कार नमस्कार नमस्कार, नमस्ते सबैजनालाई म्याम, नमस्ते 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 नमस्ते।
र फाइनली चाहिँ हामी स्कुलमा आइसक्यौँ, अफिस कोठामा। बसौँ बसौँ सबैजना आइसक्यो। र अब यता टुङ पनि अहिले अफिसमै हुनुहुन्छ र अफिसमा चाहिँ अब हामी सेटअप मिलाउँछौँ। नमस्ते, बस्नु। नमस्ते नमस्ते। हुन्छ। ल हामी चाहिँ यहाँ सेटअप हुँदैछ। नेत्र विशेषज्ञहरूको टोली नै लाग्नु भएको छ सबजना। सो गाइस, यो चाहिँ अब हाम्रो आँखालाई जाँच गर्ने ठाउँ हामीले चाहिँ यहाँनिर बनाउँदैछौँ, सेटअप मिलाउँदैछौँ। हाम्रो पुरा डक्टर साहबहरू चाहिँ यहाँनिर रेडी हुँदै हुनुहुन्छ। अब यहाँ हुनेवाला डक्टर फेरि यहाँ हेर्दै हुनुहुन्छ उहाँ।
बुद्ध सर, यो चाहिँ कतिवटा चाहिन्छ होला?
त्यो अहिलेलाई त्यति निकालिराखौँ, त्यति भए पुगिहाल्छ है। ल विशाल पनि आइसक्यो, सबजना एउटा टिम नै अहिले आइसकिसक्यो होइन। आउनुभएको छ भाउजू पनि। लु बसौँ है, ल यता बसौँ, लु हेर्दै हेर्दै सबै कुर्सीहरू। लु लु यति बेलै हो
सूर्योदय नगरपालिका वार्ड नम्बर 14 ठुलो बर्जु स्थित यस श्री बुद्ध माध्यमिक अस्पतालको प्राविधिक सहयोगमा नेत्र अधिकृत हुनुहुन्छ बिर्तामोड आँखा अस्पतालको तर्फबाट।
सबैजना आउँदै हुनुहुन्छ।
उहाँलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
र अब एकैचोटि सबैजना आइसक्नु भएको छ। विनोद सर आउँदै हुनुहुन्छ।
यसरी नै श्री सन्जोग बर्तौलाज्यू हुनुहुन्छ दृष्टि विशेषज्ञ, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
विनोद सर प्लिज, धन्यवाद तपाईँलाई। यसले खिचिरहेको छु, रेकर्ड भइरहेको छ, हेरेर अलिकति माथि गयोस्,
यसै गरी हुनुहुन्छ शरद जोशीज्यू, यसै गरी हुनुहुन्छ मिलन शाक्यज्यू, यसै गरी रेगन शाक्यज्यू।
हेरेर सबै आओस् ल, सबै सरहरू उताबाट खिचिराख्नुहोस् ल।
उहाँहरू सबैलाई म अग्रस्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रम जोड्दै आइसिङ तामाङज्यू, उहाँलाई पनि म आसन ग्रहणको निम्ति निम्त्याउँछु।
निवर्तमान अध्यक्ष सुटलाई जगत दाई, निवर्तमान अध्यक्ष त्यहाँ भन्यो भने सुट।
यसै गरी यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री जगत बहादुर राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कुर्सी मिला, कुर्सी मिला न
यसै गरी यस विद्यालयबाट विद्यालयका विनम्र अनुरोध गर्दछु।
त्यसले।
यसै गरी म
अब
आसन ग्रहणको क्रमलाई आवश्यकता अनुसार फेरि जोड्ने नै छु।
खादा ए रेडी होस्। अब यसको पालो खादालाहरू सबैजना
अब
हुन्छ।
अतिथिहरूलाई खदा लगाएर स्वागत गरिदिनु हुन म प्राथमिक तह इन्चार्ज सोमकुमारी राई र कुमारी बस्नेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
म त कता देख्दिनँ, ट्रेनै देखिनँ, यसले छ भने सबैजना लगाइदिनु न उहाँहरूलाई। यतैबाट सुरु गरौँ, लगाइदिनुहोस् यता।
तालीले भव्य स्वागत गर्नका निम्ति म सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई पनि विनम्र अनुरोध गर्दछु।
भयो होइन? सबैलाई भयो होइन? को अरू? होइन, मलाई पर्दैन, म तपाईँ होइन, छोडिदिनु, तपाईँहरूलाई हो क्या मेन। बाजु नलगाउनु भयो, राख्नु राख्नु। तपाईँ चाहिँ ल सबैजनालाई अब सुरु गर्नु पऱ्यो टाइम।
धन्यवाद। अध्यापक श्री मुक्तिनाथ कटेलज्यूलाई म अनुरोध गर्दछु।
सबैजना अहिले चाहिँ बसिरहेको छ। मुक्ति सरको बोल्ने पालो। म फेरि ठुलो मान्छे, हेर्नुहोस् साइन पनि गर्नुपर्छ मैले होइन। मलाई बिजी, म I'm busy man क्या।
धन्यवाद। कार्यक्रम यो हाम्रो लागि साह्रै खुसीको लगायतका सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ।
श्री विनोद दाहालज्यूलाई म छोटो मन्तव्यका लागि अगाडि निम्त्याउँछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, हाम्रो अस्पताल बिर्तामोड आँखा अस्पतालबाट आउनुभएका मेरा टिमका साथीहरू, कोरा साइक्लिङ गिफ्ट भिजनबाट आउनुहुने मित्रहरू, सेवाग्राही बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, आँखा शिविरको लागि यहाँ आएका छौँ। हामीले हिजो एउटा कार्यक्रम सरस्वती मावि बतासेमा सम्पन्न गरिसकेका छौँ। हिजो हामीले त्यहाँ करिब 160 जना सेवाग्राहीको आँखा परीक्षण गऱ्यौँ। त्यसमा 15 जनाको चाहिँ अलिक जटिल किसिमको समस्या देखिएको, उहाँहरूलाई शल्यक्रिया गर्नुपर्ने भएकोले बिर्तामोड आँखा अस्पताल आउनको लागि सुझाइसकेका छौँ। र आज अब यहाँ हामी दिउँसो यहाँ सेवाग्राहीहरूले सेवा लिन नसकुन्जेलसम्म यहाँ उपलब्ध हुनेछौँ। बिर्तामोड आँखा अस्पतालले यो तेस्रो पटक हाम्रो यहाँको सेवाको लागि आएको यो तेस्रो पटक हो र यो सबै जुराउने चाहिँ साइकल हो। हामी 4 जना अस्तिको दिन हर्कटेबाट साइकल चलाएर हिजो बाँकी 5 जना मित्रहरू साइकलमै यहाँ आउनुभएको छ। र यो आँखा शिविर सञ्चालन जुन 3 वर्ष अगाडि हामीले यहाँ गरेका थियौँ, यो पनि साइकलबाटै जुरेको संयोग हो। यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रा मित्र बुद्ध तामाङजी र हाम्रो भेटघाटमा साइकल चलाउनलाई हामी गएको बेला आँखा शिविर भनेको के हो, यो कसरी सञ्चालन गर्न सकिन्छ, ल हामी पनि प्रयास गरौँ भनेर बुद्ध सरले हामीलाई प्रस्ताव गर्नुभयो र त्यस पछाडि हामी तुरन्त तयार भयौँ र दुईटा आँखा शिविरहरू हामीले यसअघि सम्पन्न गरिसक्यौँ। कोरा साइक्लिङ च्यालेन्ज मार्फत केही सहयोग रकम चाहिँ हामीले सङ्कलन गरेका छौँ। त्यो पनि साउनको गर्मीमा, साउनमै होइन, साउनको गर्मीमा पसिना चुहाएर साइकल चलाएर हामीले चाहिँ अलिकति पैसा जम्मा गरेका थियौँ र त्यो पैसालाई एउटा उत्कृष्ट रूपमा कहाँ खर्च गर्न सकिन्छ त भन्दा आँखा शिविर गरेर त्यहाँबाट जो दृष्टि गुमाएर बस्नुभएको छ, जसको न्यून दृष्टि छ, दृष्टि कम भएको छ, त्यस्ता व्यक्तिहरूलाई आँखाको शल्यक्रियामा चाहिँ त्यो पैसा खर्च गर्न सकियो भने त्यो चाहिँ अझै राम्रो हुन्छ, अझै प्रभावकारी हुन्छ भनेर उहाँहरू साइक्लिङ टिमले चाहिँ यो प्रस्ताव पनि गर्नुभयो अनि यो बर्दो भ्यालीमा चाहिँ हामीले त्यो सहयोग रकमलाई उपयोग गर्न गइरहेका छौँ। शरद जोशीजीले एउटा गिफ्ट अ भिजन भनेर उहाँको आफ्नो अग्रसरतामा एउटा संस्था चलाइराख्नु भएको छ र त्यसबाट पनि उहाँले केही सहयोग चाहिँ नै गर्दै हुनुहुन्छ। कोराको मात्रै फन्डले पुगेन भने म पनि त्यसमा चाहिँ नै सहयोग गर्न तयार छु। उहाँ एउटै आफै पनि कोराको एउटा सदस्य हुनुहुन्छ र अर्को गिफ्ट अ भिजन भनेर पनि उहाँले चलाइराख्नु भएकोले यो दुईटाको जोइन्ट इफोर्टमा चाहिँ हामी शल्यक्रियाको लागि बिर्तामोड लैजानेछौँ र शल्यक्रिया गरेर उहाँहरूलाई पठाउनेछौँ। फेरि धन्यवाद दिन्छु र मेरो टिम, साइक्लिङ टिम सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
सबैमा नमस्कार, म आकाश श्रेष्ठ। यो धेरै कुरा अघि विनोद सरले भनिसक्नुभयो, त्यही भएर यो कार्यक्रम कसरी चलिरहेको छ भन्ने खासै ठुलो जानकारी दिनु आवश्यक देखिनँ। सबै अघिदेखि कोरा 24 कोरा 24 भनिराख्नु भएको थियो, के रहेछ यो भन्ने कुरा जानकारी अलिकति लिनु मन लागिरह्यो होला सबैजनालाई यहाँ। कोरा शब्द चाहिँ कुनै पनि अब बौद्ध धर्ममा कुनै पनि पवित्र स्थललाई दाहिनेतर्फ राखेर एक चक्कर लगाउनुलाई एक कोरा लगाउनु भन्छन्।
केटाकेटी परेन,
र हामी पनि यो वर्षको एक दिन जुलाई महिनाको तेस्रो शनिबार चाहिँ सबै साइक्लिस्टहरू मिलेर लगभग 50 किलोमिटरको एउटा रुट बनाउँछौँ र यो यहाँ मात्रै होइन, देशभरि भइरहेछ।
केटाकेटीहरू अलग्गै रहेछ।
र अघिल्लो वर्ष हामीले लगभग 200 जना जस्तो साइक्लिस्टहरूले यो साइकल कुदाएर र हामीले साइकल कुदाउँदै गर्दाखेरि हामी जति साइकल कुदाउँछौँ त्यो बराबरको फन्ड चाहिँ हामीलाई अरू कसैले हामीलाई दिनुहुन्छ र त्यो फन्ड रेज गर्नुको लागि पनि हामी अगाडि नै यो कामको लागि हामीले फन्ड रेज गर्दैछौँ है भनेर, जस्तै यो कोरा 24मा हामीले गिफ्ट भिजन र बिर्तामोड आँखा अस्पतालसँग मिलेर आँखाको शल्यक्रियाको लागि भनेर पैसा उठायौँ। मानसिक एउटा स्वास्थ्यको लागि पनि यो साइकल कुदाउने गर्छौँ। यति नै भने मैले, बाँकी सबै हाम्रो विनोद सरले भनिसक्नुभयो यो कसरी चलिरहेछ, के भइरहेछ भन्ने कुरा। र यहाँ आज आउनु पाउँदा र यो बर्दु क्षेत्रमा हामी पहिलोचोटि यो शान्तिपुरबाट लगभग 3 चोटि भयो हामी झरेको साइकलमा यसरी नै इलामको लगभग सबै क्षेत्रमा हामी साइकलमा पुगिसक्यौँ, माथि सन्दकपुरदेखि लिएर यता पूर्व पश्चिम सबै, तर यो बाटो हिँडेको थिएन र यहाँ आउनु पाउँदा र यो क्षेत्रको सुन्दरता हेर्नु पाउँदा एकदमै खुसी भएका छौँ र यहाँ सबैलाई धन्यवाद।
श्री बुद्ध तामाङज्यूले यहीँबाट गर्नुहुनेछ र यो छात्रवृत्ति वितरण कार्यक्रमको उद्घाटन गर्दै यस कार्यक्रमलाई केही आफ्ना मन्तव्यसहित स्पष्ट पारेर कार्यक्रमलाई औपचारिक कार्यक्रमलाई अन्त्य गरिदिनु हुन म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष साथै यस कार्यक्रमका सभापति श्री बुद्ध तामाङज्यूलाई म अग्रभागमा निम्त्याउँछु र छात्रवृत्ति ग्रहण गर्नको निम्ति म कक्षा 2 मा अध्ययनरत छात्र सम्पदा पौडेललाई म अगाडि छात्रवृत्तिको रकम लिनका निम्ति पनि म अनुरोध गर्दछु र यस पछाडि यो उद्घाटन सरले गर्नुहुनेछ र बाँकी विद्यार्थी भाइ बहिनीहरूले हाम्रो लेखा सर श्री लालबहादुर सरबाट, एलबी सरबाट अरू रकमहरू चाहिँ ग्रहण गर्ने नै छन्। र म यति भन्दै म पनि औपचारिक कार्यक्रमबाट यहीँ बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
सबैजना नमस्ते। आजको यस विशेष विशेष कार्यक्रममा पाल्नुहुने बिर्तामोड आँखा अस्पतालका सम्पूर्ण टिम, विशेष गरी विनोद सर, भरत सर, सन्जोग भाइ, राज भाइ, विद्यानन्द मण्डल भाइ, कमल भाइ, आदित्य भाइ, भतिज लगायत होइन इन्टायर टिम र कोरा 2024 साइक्लिस्ट टिमबाट पाल्नुहुने आकाश श्रेष्ठजी, पूर्ण गौलीजी, शरद जोशीजी, मिलन साकेजी र रेगन साकेजीलाई सर्वप्रथम त आयोजक Horizon Bardu Valley Tea Industries Private लिमिटेडको तर्फबाट धेरै धेरै धन्यवाद र हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो संजोग जुराइदिनु हुने यो अवसरमा जहिले पनि लहै भन्दा अहै भनेर जुरुक्कै उठेर आइदिनु हुने विनोद सर, भरत सर लगायत बिर्तामोड आँखा अस्पताल टिमलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो कोरा 2024 जसले चाहिँ यस गाउँमा, यस समाजमा जसको चाहिँ नि अलिकति आँखामा समस्या छ र आँखाको अपरेसन गर्नुपर्ने अवस्थाको हुनुहुन्छ, उहाँहरूको लागि निःशुल्क शल्यक्रियाको लागि जुन एउटा फन्ड राइज गरेर चाहिँ नि हामीलाई त्यो फन्ड चाहिँ नि तपाईँहरूको ठाउँमा युज गरिदिन्छौँ भनेर जुन भनिदिनु भयो कोरा टिम, विशेष गरी आकाशजी, पूर्णजी, शरदजी, मिलनजी र रेगनजीलाई यहाँ जो पाल्नु भएको छ लगायत सम्पूर्ण इन्टायर 2024 कोरा 2024 को टिमलाई चाहिँ नि एकदमै हामी हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज विशेष गरी आज यो हामीले आसन भाषण नगर्ने भन्ने प्लान थियो, तर पनि अब यहाँहरूले यत्तिका प्रत्येक पसिनाको थोपा थोपा आफूले साइकल चलाएर अनि 1 किलोमिटर चलाए बापत यति पैसा दिन्छु भनेर आफू पनि साइकल पनि कुदाउनु छ, आफू नै खानु छ, अनि पैसा पनि आफैले दिएर उठाएर त्यो पैसा चाहिँ नि हाम्रो गाउँमा ल्याएर अनि त्यो चाहिँ तपाईँ यहाँ गाउँको चाहिँ नि जसको चाहिँ नि आँखामा समस्याहरू छ त्यो चाहिँ अपरेसन गर्नको लागि तपाईँहरूलाई दिन्छु भनेर आउनुभएको तपाईँहरूलाई मैले यदि यो सम्मान पनि गरेन भने त्यो चाहिँ अलिकति अपूर्णै हुन्छ जस्तो लागेर यो छोटो कार्यक्रम मैले राख्नको लागि यहाँहरू विद्यालयमा चाहिँ मैले सम्पूर्ण स्टाफहरूलाई अनुरोध गरेको थिएँ। त्यसको लागि अलिकति समय लाग्यो, क्षमा चाहन्छु। धेरै धेरै धन्यवाद बिर्तामोड आँखा अस्पताल र कोरा 2024 को लागि। र अब यहाँनिर जति पनि अब आउनु भएको छ, धेरैजना अघिदेखि आएर प्रतीक्षामा हुनुहुन्छ। मैले यहाँ धेरै बोलिराखेँ भने त्यो उतातिरको फेरि प्रोग्राममा अलिकति डिले होला, त्यस कारणले गर्दा अन्त्यमा फेरि पनि धन्यवाद चाहिँ अब आज त यो मैले खासमा बोलिरहँदा धन्यवाद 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 भनिरहँदा पनि हुन्छ क्या खासमा। त्यो चाहिँ दुईवटालाई, एउटा आँखा अस्पतालमा नि कोरा 24 कोरा 24 कोरा 24 कोरा 24 धन्यवाद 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 भनिरह्यो भने पनि 108 चोटि गऱ्यो भने अर्कोचोटिमा 100 जना जतिको चाहिँ फेरि निःशुल्क हुनसक्छ। कोरा भनेको चाहिँ एउटा कुनै तीर्थस्थललाई चाहिँ दाहिने गरेर पर्नु रहेछ, मैले यसो यसो गरेर दाहिने दाहिने पारिसकेँ, त्यसो गरेर धन्यवाद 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 भन्दै यति भन्दै होइन, अबको यो अहिले पहिलो चरणको यो कार्यक्रमलाई चाहिँ म यहीँ समापन भयो घोषणा गर्दै अब हामी चाहिँ नि उता शिविरको चाहिँ औपचारिक कार्यक्रम चाहिँ उद्घाटन गर्छौँ होला होइन, सुरु गर्छौँ। हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद, thank you. Guys finally अब हजुर ए ल होइन चिया त अब यता यतै ल त्यति भएपछि
हजुर, दुईजना वेटिङमा राखौँ, नभए फेरि ढिलो हुन्छ क्या। यहाँ दुईजना बस्छन्, दुईजना यता निस्किन्छन्।
भेना चाहिँ साह्रै कडा हो,
दुई चारवटा जोक आइहाल्छ, राखिराख्नुपर्छ।
आइसक्छ होइन। हो
यो आँखा चाहिँ कमजोरी छ, यसो त्यो बेलुका अँध्यारोमा यसो गरेर झिमिक्क गर्दाखेरि यो चाहिँ सेतो आउँछ।
फाइनली अब चाहिँ हामी आँखाको यो शिविर पनि सुरु भइसकेको छ। हाम्रो बिदाई बिदाई हुन्छ नेत्रमणि पोखरेल, उहाँकोबाट सुरु गरिसक्यौँ हामीले।
नजिकको टाढाको दुइटै धमिलो देखिन्छ।
एउटा विद्यार्थी एउटा पेसेन्ट, एउटा विद्यार्थी एउटा उयो गरेर आउँछ क्या उता आउँदाखेरि त्यसरी आउँदा
त्यता चाहिँ यो दुइटा चलाउनलाई अब केटाहरूलाई भन्नु कसरी हुन्छ? दुईटा अप्ठ्यारो हुन्छ, एकै ठाउँमा गरेर एउटा बाहिर गरौँ न त केटाकेटीहरूलाई।
होइन, एउटा एउटा हुन्छ तर हुन्छ होला, तर कति छ र त्यस्तो धेरै छैन। सो अब हामी चाहिँ यहाँबाटै अल सेट, हामी रेडी भइसक्यौँ। सबजना त्यहाँ टिमहरू यहाँ हुनुहुन्छ होइन, रेडी छ। Main handsome man over here with this big AK-47, आँखाको AK-47 ल यो त
तपाईँको दाइ नि आफ्नै आँखा टेस्ट गर्ने आँखा बोकेर हिँड्नु भएको छ होइन, यस्तो गर्दै हिँड्छ। ए बुद्ध पनि के भयो आँखा चेक गर्दैछ क्या।
के छ भनेर होइन, आँखाको चेक गर्दैछु बिरामीले बाहिर बाहिर भनेर होइन। ल ए ल नेत्र दाई, हाम्रो नेत्र चेक गर्नलाई नेत्र दाई आउनु, नेत्रमणि पोखरेल नेत्र चेक गर्नलाई विनोद सरकोमा आइसक्नु भएको छ होइन।
के समस्या हुन्छ भयो?
यो अलिक कमजोरी छ यसरी र बेलुका मेरो यहाँ
हजुर, के को क्यान्सर भयो? अनि केमोहरू पनि चढाउनु पर्यो, अपरेसन गरियो,
किमो चढाइएन, अपरेसन गर्यो अनि रेडिएसन गर्यो।
रेडिएसन र अपरेसन।
अनि परको चाहिँ मसिनो बुझ्दिनँ,
मसिनोलाई चाहिँ गाह्रो हुन्छ कि टाढा चाहिँ गाह्रो हुन्छ?
अलिक पर चाहिँ गाह्रो एकदम कुहिरो लागे जस्तो नि, त्यो धुम्म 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 भएर आउँछ।
पर चाहिँ गाह्रो केही नियमित औषधिहरू खाने गर्नुभएको
केही केही औषधि भनेको अहिलेसम्म एउटा ट्याब्लेट पनि युज गरेको छैन।
म सुरु गरेँ भने अब दुईवटा अक्षर अलि भनेपछि उतापट्टि बन्द भइहाल्छ।
अलिकति अगाडि आउनुहोस्।
यसको आँखा चेक गर्नु। सो उहाँ चाहिँ हाम्रो लनी म्याम टुई टुई हिँड्दै आउँदै हुनुहुन्छ। पहिला चाहिँ गत साल चाहिँ उहाँलाई बोकेर ल्याएको थियौँ र बिर्तामोड आँखा अस्पतालले चाहिँ उहाँको एउटा आँखाको निःशुल्क शल्यक्रिया गर्नुभएको थियो। आज त टुई टुई हिँडेर आउनुभएको छ। म्याम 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 खै बोलेको म्याम, मलाई देख्नुभयो हो? मेरो लुगा कस्तो छ? मेरो लुगा कस्तो छ? राम्रो छ? ल आउनु आउनु। लनी म्याम चाहिँ पुरै हिँडेर आउनु थाल्नुभयो। लनी म्याम चाहिँ उहाँ हो होइन, हाम्रो चाहिँ उता उतातिर उ त्यहाँनिर जानु ठन्ठा बिचरा हेर्नु त। यो चाहिँ गत वर्ष हामीले बिर्तामोड आँखा अस्पताल निःशुल्क शल्यक्रिया गरिदिनु भएको थियो एउटा आँखाको। यतातिर यता आउनु, यता
ललिमा यता
फिल्लिली हेर्नु त,
पहिला त जिरो थियो नि।
त्यो एउटा लेखाइदिइहाल सबिना, उहाँको नाम लेखाइदिइहाल्नु। लनी म्याम, अब सबैको लनी म्याम हो उहाँ। अब त्यो खासमा त्यो लनी माम भन्नुभयो, अनि त्यही भिडियोमा पनि त्यही भयो क्या सबै।
नाम चाहिँ खासमा चाहिँ शनि माया रहेछ नि त।
शनि माया हो होइन खास, अब लनी हो म होइन, लनी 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 माम।
अलि अगाडि बढाउनु न, अलि अगाडि ल्याउनु न।
77 77 5 सालले भनेपछि 77 भइहाल्यो
के लेख्नु भएको छ?
होइन। लनी माम फेरि पनि हामी कहाँ आइसक्नु भएको छ। उहाँको चाहिँ अब पोहोर चाहिँ एउटा यही क्याम्पबाट चाहिँ नि क्याट्र्याक्ट अथवा मोतियाबिन्दुको अपरेसन भइसकेको थियो। अनि यसपालि पोहोर चाहिँ केही देखिनुहुन्थेन अपरेसनभन्दा अगाडि चाहिँ, अहिले चाहिँ आफै हिँडेर आउनु भएको छ। खुसी लागेको छ। सुन्नुहुन्न, उता पठाइदिनु।
समस्या
सुन्नुहुन्न उहाँले। उहाँको एउटा
एउटा आँखा छोपिदिनु त, यसो आँखा छोप्नु नि आमा, तपाईँ यता आउनु। यसो आँखा छोप्नु, एउटा आँखा छोप्नु अनि पर उता हेर्नु। यो
नानीहरू चाहिँ अब सबैजना अहिले लाइनमा बसिरहेको हुन्छ मजाले।
अक्षर देख्नुहुँदैछ, त्यसको मुख यस्तो।
तर त्यसले चाहिँ काम चाहिँ गर्छ, देख्न सक्छ।
उहाँहरू चाहिँ अहिले लनी मामको स्टोरी हेर्दै हुनुहुन्छ।
म्याच्योर
ए पिपल रिएक्टिङ छ नि, त्यसमा गरिदिनुपर्छ हो।
पिपल ल्याएको अनि त्यो अस्ति पोस्टेरियर सेगमेन्ट त क्लियर थियो होला नि,
अर्को
अर्को आँखामा पनि मोतियाबिन्दुको समस्या केही देखिएको छ।
ठिक ठिकै थियो। तर एनएलडी चाहिँ छ नि उहाँको, एनएलडी त बोथ छ नि, एउटाको डिसिटी भएको थियो, अर्को पनि डिसिटी गरेर अनि मात्र गर्नुपर्छ होला।
ए हो र,
एनएलडी चाहिँ छ दुइटै, एउटा चाहिँ भइसकेको छ।
उहाँको अर्को आँखाको पनि शल्यक्रिया।
मामको चाहिँ अर्को आँखाको पनि अब उपचार गर्नुपर्ने देखियो, फेरि बिर्तामोड लानुपर्ने हो नाना। तपाईँ नै अब फेरि
अब फेरि बिर्तामोड जानुपर्छ।
जाउँ लाने भन्नु न।
माम अब फेरि बिर्तामोड जानुपर्छ है। बिर्तामोड आँखा देखाउनुलाई है।
टिपेमल ल ल ल
ल अर्को पनि अपरेसन गर्ने अनि दुइटै आँखा देख्ने है। ल हुन्छ नि।
ल ल
कसले लाने?
कसले
ऊ नानाले लाने।
बुवाले हो त।
बुहारीले लान्छ। ल मेरो चाहिँ नाना हो नि त, मेरो नाना तपाईँको बुहारीले लाने है।
ल ए मेरो बुवाले। ल ल ल
ल तपाईँको आँखा अर्को पनि अपरेसन गर्नुपर्छ। ल पैसा लाग्दैन, सरहरूले सबैजनाले सित्तैमा गरिदिनु भएको।
ल ल ल ल मेरो बुवाले हो त।
ल बुहारीले लाने, भाउजू नाना, मेरो नाना।
तिम्रो त नाना मेरो बुवाले। ल ल ल
ल हस्।
कि होइन? हो, अब
नि त्यसमा छ नि, त्यसमा लगाएर
चस्मा पनि दिनुहुन्छ अहिले भनेको छु मैले।
त्यसमा लाउनु पर्छ।
तपाईँको चस्मा चाहिँ अहिले हामीले कुरा गरेको छौँ।
ए म त्यो एउटा
चस्मा अहिले तपाईँलाई दिनै पर्छ हामीले, होइन?
ल ल ल ल
तर चस्मा लिनको लागि चाहिँ अर्को आँखा पनि अब उपचार गर्ने है, यहाँबाट सल्लाह हुन्छ नि।
ल
अब चाहिँ त्यस पछाडि कुद्ने होला डाँडामा, होइन?
लाउँछु नि, त्यसमा लाउँछु। त्यो भाइले त्यसमा लाउँछ
तपाईँको चस्मा सबभन्दा पहिला हामीले लिनै पर्छ।
अहिले आएको छैन।
फ्याक्ट्री थाहा छ? फ्याक्ट्री कहाँ छ? ऊ यहाँ तल, त्यहीँनिर हो।
ए हो त्यहीँ छ।
जिल्लेनी मामको छोरा थाहा भयो?
ए थाहा भयो।
हो। अब चाहिँ यो अर्को आँखा पनि अपरेसन गर्नु जानुपर्छ। ल उहाँ सरहरूलाई खै त नमस्ते भनेको उता भन्नुपर्छ नि त, सरहरूलाई नमस्ते लासो भन्नुपर्छ, लासो धन्यवाद भन्नु, धन्यवाद भन्नु, धन्यवाद भन्नु।
ल ल ए।
ल यति नभनिकन बिचरा सुन्नुहुन्न। ल माम चाहिँ अब फेरि दोस्रो चरणको अपरेसनको लागि अब तयारी गर्दै उहाँ जानुभयो पहिला। ए मामलाई
लगभग 1400।
कहिले हो क्यामेरा चाहिँ खतरा छ त।
जाउँ हामीहरू।
गाह्रो हुन्छ, लेखपढ गर्न गाह्रो हुन्छ नि। अनि त्यति बेला
बाइलेटरल स्युडोफेकिया हो? अपरेसन भएको हो? अपरेसन गरे हो? ए, कति वर्ष अगाडि गरेको? कति वर्ष अगाडि?
चाहिँ हाम्रो आमेनको चेक जाँच भइरहेको छ होइन। आमेनलाई लिएर आउने यहाँ अर्को हिरोनी छ यहाँ।
ल, उहाँको दुइटै आँखा भइसकेको छ। उको हेर्नु माथि। अब यता। पर लेखेको अक्षर देख्नु पर्दैन उहाँले होइन, त्यसैले अब दवाईहरू लगाइदिउँ।
सर ठिकै छ अरे त मामको त। कुमारको चाहिँ बारुदले गर्दाखेरि होइन आँखामा बारुद भनेको चाहिँ के को उयसको होइन, मचिसको। औ
आकाशको गडाङ गुडुङ त आउँदैछ होइन, केटाकेटीलाई पठाइदिउँ।
आकाशको गडाङ गुडुङ सर नमस्कार। खैर सर के छ हजुर?
ठिक छ सर। अनि अब आज आँखा होइन यो उपचार केन्द्रमा चाहिँ अब तपाईँको निमन्त्रणा स्वीकार गरेर हामी आएको छौँ। यसो पर्चा काटेर ल्याइदिनु भयो आभारी हुन्थ्यो।
ए मैले पनि निमन्त्रणा बोलाउनु पनि पऱ्यो, यो पनि सबै सुविधा दिनु, पर्चा पनि काटेर ल्याइदिनु पऱ्यो, अरू केही परेन त्यति भयो होइन। आँखा पनि मेरो जाँच गर्नु
त्यतिसम्म गर्दैछु हुन्थ्यो, गर्दै चाहिँ होइन, धेरै आभारी।
आभार।
त्यो त भिडियो गरेर त्यसरी डाँडो नकिट्ने, जे ठुलो मान्छे सम्मानसँग बोल्दैछ।
नमस्ते।
यो त्यो पर्चा सर्चा काटेर त्यो कालो हरियो रातो कस्तो छ चस्मा अलिकति व्यवस्थित होस्। हामी दुईजना त्यही एकैचोटि जानु।
अरू केही टेन्सन छैन उसलाई, आँखा शिविर भनेदेखि उसको टेन्सनै चस्मा हो।
कामै भएन नि, चार खेप होइन त्यो टाइप साइप गरेर चाहिन्छ होला भने तपाईँले
यो के हो?
उसले फेरि यहाँ एउटा साथीले चस्मा नपाएर बेहोस छ यता फेरि।
जम्मा यतिमै सक्यो।
किन चस्मा भएन त?
चार खेप दोहोऱ्याएर सोधेँ कि चस्मा चाहिन्छ होला त्यो कम्प्युटरमा टाइप साइप गर्न भने केही त छैन, के चाहिन्छ
यहाँ त साला त मामा भान्जा पुरा यहाँ डन भएर आएर
भित्तामा हेर्छु सबै
यहाँ हेर खोज्नु छ र एउटा हेरौँ न त के छ?
साना पनि भ्याइयो नि।
लिएर आउँ।
ठ्याक्कै तपाईँको आँखा अप्ठ्यारो, आँसु आएको पुरा आँसु आइरहेछ, अप्ठ्यारो आँखा निन्द्रा नपुगेको जस्तो, अनि आँसु आइरहेको हुन्छ होइन। अनि यो देब्रेपट्टिको यो आँखापट्टिबाट धेरै।
हाम्रो आमेन हुनुहुन्छ। आमेन चाहिँ सबै ठिक रहेछ, आमेनको चाहिँ केही प्रब्लम नै छैन रहेछ। ल आमेन चाहिँ अब चेक गराएर चाहिँ घर जानु लाग्नु भएको छ। हुन्छ ल बाई बाई आमेन, बाई बाई। हस् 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 हस्।
यो लाउँदा त यत्रो
कत्रो अरे?
रोमै चिलाउनेको रुख जस्तो देखेँ भन्नुहुन्छ।
भेटिस तेरो इच्छा पुरा भयो होइन?
हिजो बाटो छेकेको होइन?
3 दिन भयो बाटो छेकेको, चस्मा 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 ल भयो होइन?
तपाईँलाई गिफ्ट यो।
यो के काम मलाई त्यो यो मिल्दै नमिल्ने जति भए पनि यो चिज मलाई थोरै कबाडी फाल्ने बेला भयो त।
छ नि त यो।
अहिले हेर्नु नि।
खै नि खै?
होइन।
हो है?
रौँ कत्रो देखियो र त्यसलाई।
रौँ यत्रो यत्रो देखियो भन।
यो दुईटा हुँदाखेरि कुन चाहिँ टिप्छ होला त भनेर? यही टिप्छ नि।
यो तलै टिप्छ।
तलै टिप्छ बस। अन्त
ए फिर्ता लैजा यसलाई। कमल भाइ यहाँ आउनु त। यसले यहाँ मलाई धेरै फुर्ती लगाइरहेको छ कि यो चस्मा फिर्ता लानु लानु।
कागजमा लेख्नु फिर्ता लगेको
यो पनि यहीँबाट हजुरहरूबाटै लिएको हो भनेपछि हो, अघिल्लो साल यो कतार पनि पुगेर आयो।
अघिल्लो साल
अलि ठुलो पावर चाहिने भएछ कि योचोटि।
अब खालि त्यो अब त्यो घाँस किन छोड्नु?
गाई दुधा मात्रै लाउँथ्यो साथी।
प्रिय साथी गीता पनि आइपुगेछ ल।
मैले आज गरेको थिइनँ,
मेरो साथी है यो चाहिँ, साथी हो एकदमै, हामी सँगै पढेको मेरो साथी हो होइन।
टुपी तानिदिनु न भनेको।
अम्मो के गरेको त यो भन त,
मान्छे देख्दा डराउँछ हो।
मेरो
कुमारले जङ्गलमा अहिले
तपाईँ भाइरल भनेको
दिएको भने हान्छ
होइन नि, यो मान्छे को हो?
त्यसै भन्यो।
सुहाउने र मसिनो अक्षर नदेख्ने त्यति नै हो।
त्यो त भयो नि, अब देख्नुभयो छ्याङ्गै छ्याङ्गै हो नि,
यसले त देखिँदैन। छ्याङ्ग छ्याङ्ग छ्याङ्गै। धन्यवाद, ल धन्यवाद। यस्तो कार्यक्रम चाहिँ सधैँ ल्याइबसोस्।
सधैँ हुँदैन हौ वर्षमा एकचोटि, सधैँ ल्याएर दिनै पछि त के काम।
ए वर्षमा होइन, वर्षमा एकचोटि सधैँ आइरह, 3 वर्ष भयो अहिले होइन।
अँ भयो, अँ अँ
तपाईँले पहिला ल्याउनु भयो, त्यहाँदेखि पछाडि दोस्रो साल आयो पोहोर।
तपाईँले ल्याउनु भयो, अँ तेस्रो साल फेरि
तपाईँले ल्याउनु भएको पहिला होइन, पहिल्यै ल्याउनु भएको उहाँले। यो आकाश शिविर चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले ल्याएको। त्यहाँदेखि चाहिँ पछाडि चाहिँ आफै आयो हो कि के गरेर आयो त्यो म जान्दिनँ।
ल्याएको कहाँ आउँछ हौ, आफै हो, गाडी चढेर आयो नि, मैले ल्याएको।
होइन गाडी चढेर आयो कि। ल।
नगरपालिकाले पनि ल्याएको थियो नि त पोहोर कि कहिले, पोहोर एक दिन किन ल्याएन, ल्याएको छ।
कहाँ नगरपालिकाले कहाँ? ए हो र।
केटाकेटीको मात्रै चेक गर त।
सो अब चाहिँ हामी लन्च टाइमको लागि एकछिन लन्च ब्रेक गरेको छौँ। लन्च खानुको लागि चाहिँ अब सरहरू पनि भोकाउनु भएको छ, सरहरू भोकाउनु भयो। त्यो चाहिँ सुत्केरी न्यु गरेँ टाउको मैले खाएँ भन्ने टाइपको हो। सरहरू भोकाउनु भएको होइन, खासमा चाहिँ त्योभन्दा धेरै म भोकाएको हो। अब चाहिँ हामी जान्छौँ,
विद्यानन्द र आदित्य अगाडि निस्क्यो नि भिजन सकेर।
गइसकेँ। ल अब चाहिँ हामी जान्छौँ। सर भोक लागिसक्यो होला है?
लागिसकेको छैन, लागिसक्यो भने त खाना खान जानै पाइएन नि।
छैन
लागिरहेको छ अरे।
लागिरहेको छ। ए अँ है, त्यतिखेर ल अब हामी चाहिँ खाना खान जाँदैछौँ। अब राम्रै भइरहेको छ होइन सर क्याम्प?
गजब गजब एकदम।
कति लगभग 170 पुग्यो? पुग्यो क्यारे, 170 पुग्यो, 171। अब स्टिल अरू 30 त गइहाल्छ।
डबल सेन्चुरी आज।
ल
रहेछ आदित्य रुङ्दो गएको
अँ गएको अघि नै।
अब बिचरा भोक लाग्यो होला उनीहरू अघि नै हडबडेर गए जस्तो छ। अब हामी चाहिँ खाना खान्छौँ, अनि खाना खाएर चाहिँ फेरि आएर अलिक बाँकी भएकोलाई सबैलाई हेर्छौँ।
आएर बाँकी रहेको ब्याकलग।
त्यस पछाडि चाहिँ नि हाम्रो अर्कै फेरि सेड्युल छ, त्यो सेड्युल चाहिँ अलिक पछि नै भनौँ न, अहिले भन्यो भने चाहिँ सबै कुरा भन्यो भने त के भ्लग र यार। काम सकिएपछि, काम सकियो भन्दा पनि अब हामी चाहिँ लन्च ब्रेक भयो। लन्च ब्रेकमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पुरै अर्ग्यानिक पाराले एकदम धारामा देव सर हुनुहुन्छ, भव सर हुनुहुन्छ, भाइ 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 सबजना होइन, राजा बाबु साहेब पनि हुनुहुन्छ। ल
राजा बाबुलाई चाहिँ भोजन खतरा गर्नु
राजा बाबुलाई ए भेज जति सबै आज ए सबै भेज त हो नि अहिले त भेज। ल अब चाहिँ हामी खानाको लागि तयारी गर्दछौँ सरलाई लन्चको लागि। कमल भाइ प्लिज आएर बसिदिनु न, खाना खानुपर्छ। ढक्का ढक यता यता नानी यता सार न, जता जता बस्नु भएको छ त्यता पो त। अँ ल ए ल यहाँ अर्ग्यानिक दाईहरू
यो खाना चाहिँ अर्ग्यानिक यहाँ आउनुपर्छ।
पूर्ण गौरी दाई हुनुहुन्छ। दाई के खानु लाग्नु भयो, के खानु लाग्नु भयो?
सिस्नोसँग भात छ कि ढेँडो भएको भए त दामी हुन्थ्यो होला।
गजब हुन्थ्यो है भातसँग पनि।
भात भए सिस्नो
I think यो बाई the यो चामल चाहिँ हाम्रै बारीको है।
लोकल अनि
अँ
यहाँ सब अर्ग्यानिक।
ठिक छ, हाम्रो अर्ग्यानिक।
अलमोस्ट होइन, यसमा एक दुईवटा कुरा चाहिँ अर्ग्यानिक छैन, चना सना टमाटर चाहिँ होइन, किनभने त्यो तलबाट ल्याएको यहाँ पाउँदैन अहिले। रेस्ट अफ अरू चाहिँ पापडदेखि बाहेक अरू चाहिँ हो।
हाम्रो त 100मा 100 अर्ग्यानिक हुँदैन नि त, यहाँ त 50-50 हो नि त।
50-50 लगभग। अँ सिस्नु थाहा छ? सिस्नु
सुनेकै छैन होला विद्यानन्दले त सिस्नु भन्ने।
यो चाहिँ ल, यो चाहिँ अब लन्च सुरु भइसक्यो। खाना खाएर चाहिँ अब हामी फेरि दे दनन्दन यो दिने नै हो, यसैको लागि हो।
दे दन्दराको खाना होइन है, जो ढिलो आउँछ त्यसले पछुताउँछ।
पछुताउँछ।
के हुन्छ यो हरियो हरियो चाहिँ के रहेछ हौ?
यसलाई सिस्नु भन्छन्, यसलाई नछोइ खानुपर्छ, छोयो भने पोल्छ।
हजुर
खोर्सानी छ है, डल्ले खोर्सानी यहाँ तल फलेर देखेको थियौँ हामीले।
खोर्सानी
त्यो तल।
आइयो आइदिनु गरिदिनु भयो।
भेटघाट चाहिँ यो भेटघाट निरन्तर भइरहोस्।
फेरि फेरि हामी भेट्छौँ।
ल तपाईँलाई त
त्यो तैँले त्यो 2-4 दिनमै त गइहाल्छस्, बुझिस् होला नि। लोभ गरिस् भने गइस्। त्यस्तो छैन यो उदार पऱ्यो।
यो चाहिँ खासमा सरहरूलाई विशेष चाहिँ एउटा अनुरोध पत्र उहाँहरूले चाहिँ नि के भन्छ सूर्योदय विकास सामाजिक विकास संस्थाको तर्फबाट चाहिँ कहिलेसम्म गर्न।
लोकेसन कहाँ हो सर यो?
यो ठ्याक्कै यो पल्लो गाउँ माई नगरपालिका वार्ड नम्बर 10 लुम्बक,
कुन बाटो जानुपर्छ?
चिसोपानीबाट, उहाँ त शीतलुबाट दानाबारीबाट यता आउनु पर्छ।
यस्तै अग्लो ठाउँ हो?
यस्तै हो ठ्याक्कै।
गर्मीमै आउने ठाउँ हो।
हजुर, गर्मी।
त्यहाँ चाहिँ को हुनुहुन्छ यो संस्थामा चाहिँ?
उहाँै हो महासचिव।
ए सर नै हो। ए हुन्छ, अब हामी यस विषयमा तल गएर छलफल गर्छौँ। अनि अब अपरेसन गर्ने बिरामीलाई चाहिँ अब तपाईँहरू अस्पताल आउनुहोस्, बिमा हुनेहरू बिमा लिएर आउनुहोस्, नहुनेहरूलाई हामी केही अलिकति छुट दिन्छौँ। केही स्रोत जुट्यो भने तपाईँहरूसँग सम्पर्क गर्छौँ, हामी सम्पर्कमा रहन्छौँ।
होइन हजुर, त्यो यो बाहेक पनि यसपालि सम्भव भयो भने छिटै भयो।
हुन्छ, हामी तल गएर हाम्रो क्यालेन्डर हेर्छौँ।
यो तत्कालै भनौँ लागि चाहिँ एलबी सर तपाईँले मलाई थोरै घुस खुवाउनुपर्छ।
हुन्छ,
कति
अलिकति के कसो। अनि यहाँ पुरै यहाँ लाइन यहाँ हेर्नुहोस्, यहाँ बिचको यहाँ तपाईँले लाइन ब्रेक गर्दै हुन्छ, यो लाइन ब्रेक नगर्नुहोस्। यसले घुस खाँदैन भने थाहा छ होला त।
माईमा पनि केही गर्नुहुन्छ भन्ने आश छ।
के अब हामी विनोद सर यहाँहरूलाई अब मैले केही गर्न सकिनँ नै होला होइन। विनोद सर प्लिज यहाँ विनोद सर, भल सर यो चिया चाहिँ लाने भाडा ठाउँ राख्नु होला प्लिज। ल हस्,
thank you, thank you so much. कोसेली पनि पाइयो
है। भयो सर आउनु न प्लिज।
खातेदारी पनि पाइयो, कोसेली पनि पाइयो।
ल ल आउनु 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 ल यसो चिया खाइदिनु होला, हाम्रो पनि सबैको पर्छ यो। मेन साइकल डक्टरहरूलाई जानु पर्छ, तपाईँहरू हो क्या मेन। तपाईँहरूले चाहिँ यहाँ आएर यस्तो चाहिँ ल ल ल thank you.
यस्तो चाहिँ लिने हो क्या,
A photo खिच्ने होला ल एकछिन फोटो भयो थियो अहिले हतार भएर क्या मैले नगरेँ। ल thank you यार ब्रदर।
ल
हाम्रो उसले त बङ्गलादेशमा लगेर खानुपर्छ यो त झन् होइन। ल यता पास कोहरू ए मेन मान्छे नै झन् छुटिरहेको
क्या। बाँकी छ त यहाँ। अब हात मिलाउनुहोस्, अब हाँस्नुहोस्।
क्यामेराम्यान जल्दी फोकस गरौँ,
क्यामेराम्यान फोकस गरौँ।
अर्को ए ल
भएकाले साइकल ल्याऊँ,
सचिन।
यो चाहिँ झोलामा हालिदिने के बाटोमा कुन चाहिँ तन्काइदियो भने
फोटो प्लिज त्यो चाहिँ हो सही हो। सबभन्दा बिचमा भने म हुन्छु क्या, किनभने मेरो साइकल छैन नि त।
भरमुली बिचमा
बालन यता आऊ तिमी पनि है त।
मेरो पनि साइकल छैन, म
सुमन
ठिक छ त, चाहिँदैन।
सबै साइकल लाग्दा पर हुन्छ।
तिमी उता जाऊ त, साइकल नभएको एक ठाउँ उभिन्छौँ, दुईटा साइकल दुईतिर।
यहाँ भयो भने ठिक हुन्छ।
अरू को बाँकी? ए रेगन आउन, फोटो खिचिहालौँ।
ल सरजी
हेलो आउनु सर।
साइकल त्यहीँ छोडेर आऊ।
किन हुँदैन?
यहाँ फ्रेम ठुलो हुन्छ क्या फेरि, अगाडि आएर बस्छ बरु।
म यहाँ भाइसँग बस्छु, उस्तै उस्तै देखिन्छ हामी।
अगाडि हेर।
एकजना यताको मान्छे
उहिले स्कुलमा त्यो सरले बजाएको सिटी बजाउन पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो।
रेगेन यता आउनु
I got you.
हिजो पनि मान्छे गएको थियो, कहाँ छ?
एकछिनै भाइ, एकछिनै।
रेगेन
रोनाल्ड रेगन
त्यहाँ पनि ठाउँ थियो, यसो टाउको निकाल्ने।
त्यो भालालाई पनि ल्याउँदै यता।
जान्छु जान्छु भन्दैछ।
तरकारीलाई ल
भयो, सिधाबाट खिचौँ न भाइ, छड्के भन्दा यतैबाट। सुमन हो त्यहाँबाट सिधा खिच छिटो। खैको नि त हौ।
स्कुल जानुपर्छ, क्यामेरा कहाँ हुन्छ थाहा हुन्छ।
क्यामेरा कता छ कता छ?
उता होइन, 5 बजे स्कुल जानु मान्ने, 9 बजी जानु मान्ने।
9 बजी लुगा भिजाउने उयो।
अनि 5 बजी जान्छु भन्थ्यो होइन। अब दाइ चाहिँ उहाँको छेउमा आउनु न।
ओके।
एक्सन।
ल
ल त।
खतरै आयो दाइ।
धन्यवाद।
ल
ल बालन भाइ।
सब बङ्गाली रहेछ कि यो मिलन दाइको साथीभाइ रहेछ सबै।
ल thank you, धन्यवाद, गयौँ है, फेरि भेटौँला।
ल हस्
अब यहाँ म मात्र बाङ्गो हो त।
हस्, हुन्छ, ल लाग्यौँ है, धन्यवाद।
ल हस्, शुभ यात्रा, राम्रोसँग जानु होला।
हस्,
अब सेफ जर्नी मिलन ब्रदर, ल सेफ जर्नी यार ब्रदर।
ल धन्यवाद। ल एकदमै रमाइलो भयो।
ल see you, see you, see you in Thank you.
यादगार जिन्दगीको एउटा यादगार रात र दिन बित्यो।
साँच्चै अझ यादगार भयो होला।
रात बित्यो तर मलाई थाहा नै भएन।
जिन्दगीको यादगार।
को हो यो मिलन दाइ हो?
रात बित्यो तर मलाई थाहा भएन भन्ने टाइपको।
यतैबाट झार्नु त होला नि।
त्यहाँबाट जाने कि यताबाट हो? त्यतैबाट हो झर्ने?
त्यतैबाट
त्यताबाट आएको होइन म। हामी जाने बाटो थाहा छ सबैलाई?
थाहा छैन, म तल गएर ब्रिफिङ गर्छु
ए बाँकी नै छ ब्रिफिङ गर्नु।
नत्र त अहिले फेरि कतातिर फेरि उही अस्तिकै नक्सा जस्तो होला नि त, सिधा जाने ठ्याक्क भन्नु पाइहाल्नु फेरि।
त्यो उताको उकालो थियो नि, त्यो बाटो पनि रमाइलो थियो कि, तर त्यो कर्नरमा चाहिँ घुमाउनु हामीलाई अलिक गाह्रो हुन्छ, जान्ने मान्छेले त घुमाइदिन्छ।
ल अल सेट
त्यो बाटो पनि सही हो।
है।
यहाँदेखि त तलको पनि ठिक थियो बाटो।
हजुर कताबाट? बिस्तारै बिस्तारै
ओहो, होराइजन बर्दो भ्याली टीमा चाहिँ हाम्रो
ल। अब म बुझ्यो अहिलेको पोकाले त्यही भनौँ।
आकाश तिमी सँगै जानु अब।
अब यति भइसकेपछि त म त आउनु पऱ्यो होला नि त होइन।
बिचमा आउनु ए उताको मान्छे साह्रै अल्छी छ अरे।
यसो सो म चाहिँ
कताको? यताको अल्छी पर्छ।
टक्कसँगले अल सेट। हामी चाहिँ अब सबैजना रेडी भइसकिसक्यौँ होइन, सबैजना होइन त्यो एक्स्ट्रा हो,
ए त्यहाँ माथि कसले चिया छोड्यो है? चियाको प्याकेट एक्स्ट्रा हो। ए
पूर्ण दाइ फेरि जान
म पनि हतार हतार होइन एक्स्ट्रा हो भन्दा फेरि नबोल्नु नि, कति बोल्यो कि। सबैजना रेडी हुनुभयो नि त।
एकदम।
ल सबैजनालाई अब सेफ जर्नी होइन, राम्रोसँग जानु होला। एकदमै आइदिनु भयो बर्दुमा, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई कम्तीमा तपाईँहरूलाई बर्दुमा अलवेज 24 एकदमै हुन्छ नि, 24/7 नै welcome हो।
फेरि फेरि पनि बोलाउनु, फेरि फेरि पनि आइरहनु, फरक परेन। 24/7 फेरि कहाँबाट 3 घन्टा छ?
अनि भनेपछि त अनि 357 त 58 चाहिँ नआउनु,
65 पनि हो।
नआउनु, आउनु सबैजना आउनु होला।
24/7 मात्रै।
ल सबैजनालाई thank you so much, आइदिनु भयो होइन, धेरै धेरै धन्यवाद। सेफ जर्नी सबैजनालाई, bye bye, bye bye, have safe journey सबैजना, सुखद यात्रा कामना गरेँ है मैले। Bye bye Bharat sir, bye bye, see you. ल मिलन ब्रो बाई बाई यार। ल ल ल ल ल पूर्णजी bye bye, bye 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 bye, safe journey है, राम्रोसँग जानु होला। फाइनली अब यता हाम्रो यहाँको पनि सकियो होइन त, अब अरू केही छ बाँकी?
अब जान चाहिँ बाँकी छ।
जानु बाँकी। कस्तो लाग्यो त बर्दु?
बर्दु भ्याली मेरो फर्स्ट टाइम, फर्स्ट एक्सपिरियन्स, एकदम रमाइलो। फेरि पनि म आउँछु, क्याम्प नभए नि म आउँछु। Second time wonderful experience.
second टाइम मलाई होइन, फर्स्ट टाइममा राम्रो लाग्यो, स्योर हो नि।
मेरो फर्स्ट टाइम राम्रो लाग्यो।
मलाई देखेर त्यसो मलाई देखेर त्यसो भने।
मुस्कान हेर्दै हेर्नु न,
ल धन्य। अरू सरहरू त जानुभयो साइकलमा होइन, अब यहाँ तपाईँहरू सरहरूसँग सट्ट बिदा मागौँ अनि जाउँ। होइन तिम्रो त अब आँखा अपरेसन गर्ने टोली नै वहीँ हो, सिधा आँखा सिधा बनाउने हो नि सबैजना।
तल त भेट भइहाल्छ नि।
हेलो हेलो, ल एकछिन अब सबैजनासँग बिदा मागौँ हामी।
बाई बाई।
अब के भित्रै कि कसो बाहिर?
भित्रै जाउँ न।
भित्रै भयौँ है। ल ल भित्रै भित्रै ल हाल्छ होइन, अगाडि तिनजना जाने। सो अब भाइहरू पनि जानु लाग्नु भएको छ लास्ट। सन्जोग भाइ अब तपाईँहरू सबै जानु लाग्नुभयो कि म रुइदिउँ?
हजुर हजुर, नरुने, फेरि फेरि आइहाल्छु नि हामी।
ए ल ल चाहिँ
के हामी रोइदिउँ त एकछिन।
होइन, तपाईँहरू नरुनुहोस्। अब चाहिँ हामी I camp पनि सकियो होइन, बर्दुको एकदम ग्रान्ड सक्सेस भयो। 215 जना प्यासेन्जर चाहिँ हामीले चेक गऱ्यौँ, त्यसमा हामीले 14 जनाको चाहिँ अपरेसन गर्नुपर्ने देखियो र उहाँहरूको निःशुल्क बिर्तामोड आँखा अस्पतालले निःशुल्क अपरेसन गरिदिने हुनुभएको छ। उहाँहरू छिट्टै जानुहुन्छ। र विशेष गरेर लनी म्याम हिँड्दै आउनुभयो, सबैभन्दा खुसीको कुरा चाहिँ पोहोर यहीँनिर हाम्रो चेक भएको, यसपालि चाहिँ हिँड्दै आउनुभयो, त्यही खुसीको कुरा हो। सो अब चाहिँ सबै सामानहरू हालिसक्यो, अब पिकअपमा जानुपर्ने, त्यसले गर्दा फेरि तलबाट अर्को गाडी आउनुहुन्छ। अलिक के गरेर एक्सिलेटर खेल न। बाई बाई सबैजनालाई। ल बाई,
See you soon.
ल सी you soon मेरो भाइ। ल ल बाई बाई मेरो भाइ। ल नमस्ते, बाई बाई, शुभयात्रा, राम्रोसँग जानु होला। ल यो चाहिँ फाइनल ट्रिप हो, सबैजना गइसक्नुभयो। अब बाँकी रहेको यहाँ औषधिहरू के के ब्यागहरू, स्लिपिङ ब्यागहरू सबै बाँकी थियो, त्यो लगाएर चाहिँ उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ। सबजनालाई बाई बाई। गाइस सबैजनालाई अब हामीले पठाइदिइसकिसक्यौँ, सबैजनालाई बिदा पनि गरिसक्यौँ। I camp पनि ग्रान्ड सक्सेस भयो। Thank you so much Birtamod आँखा अस्पताल र इन्टायर टिम अनि कोरा 2024लाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो होराइजन बर्दु भ्याली टी हाम्रो आयोजनामा चाहिँ नि यो भएको थियो आँखा शिविर चाहिँ यहाँनिर बुद्ध माध्यमिक विद्यालयको प्राङ्गणमा। आज 215जनाको चाहिँ नि हामीले स्वास्थ्य जाँच, आँखा चेक जाँच गऱ्यौँ। त्यो आँखा चेक जाँच गर्दाखेरि चाहिँ त्यसमा 14जनाको चाहिँ अपरेसन गर्नुपर्ने देखियो र त्यो 14जना चाहिँ अपरेसन गर्दा चाहिँ निःशुल्क बिर्तामोड आँखा अस्पतालले निःशुल्क अपरेसन गरिदिनु हुने भएको छ। त्यस कारणले गर्दा पनि हामी बिर्तामोड आँखा अस्पताललाई फेरि पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ आयोजकको हैसियतले र कोरा 2024 जसले चाहिँ त्यो अपरेसन गर्नका लागि जुन फन्ड राइज गर्नुभएको छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Special thanks Vinod sir, Bharat sir, यता आकाश भाइ, मिलनजी होइन, पूर्णजी, रेगनजी लगायत सबैजनालाई, शरद जोशीजी, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र doctor Rajesh, special thanks to you. Doctor राजेशलाई पनि स्पेसल thank you भन्न चाहन्छु र इन्टायर बिर्तामोड आँखा अस्पताललाई पनि धन्यवाद दिँदै आजको यो भ्लग चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजुछे, बाई बाई।